सक्नै पर्नेछ आज। सयपत्री फुल यो पोथी चाहिँ फुलेको अन्डा।
एक ऊ एक ऊ।
वाह साथी।
ए लै लै।
हेलो गाइस, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामु न्यू भिडियो एन्ड भ्लग लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि हामी पनि ठिकै छौँ। अनि आज चाहिँ हाम्रो परको लास्ट मैजारा पार्ने भनेर हामी चाहिँ हिँडिसकेका छौँ कोदो रोप्नलाई। आज चाहिँ दिन एकदम खराब खराब गरिरहेको छ, यी पानी आउनु थालिगयो, फेरि पानी आइरहेको छ बिहानदेखि नै साथीहरू। अनि हिजो चाहिँ यस्तो राम्रो दिन गरेको थियो कि घाम पनि लागेन, पानी पनि परेन, पुरा शीतल एकदम राम्रो भएको थियो दिन। आज चाहिँ, आज चाहिँ अरे हिजो चाहिँ, अनि आज चाहिँ पुरा पानी हेर्नु न, ठुलो पानी हिँड्दा हिँड्नै पऱ्यो। अब हामी चाहिँ let's go गऱ्यौँ। म यहाँ सानोदेखि बोकेर रोप्दै रोप हिँड्दैछौँ। अनि आज चाहिँ हाम्रो परको लास्ट मैजारा हो साथीहरू भनेर चाहिँ हिँडेको छौँ। अब जसरी भए पनि सक्नु पर्यो, यस्तो यस्तो गरेर हुन्छ कि यस्तो गरेर हुन्छ कि त्यसो गरेर हुन्छ, सक्नै पर्नेछ आज चाहिँ। अनि पारितिर हेर्नु होला, यस्तो राम्रो बादल, पुरा गाउँघरमा बादल कुहिरो लागिरहेको छ, ढोकामा भागिरहेको छ गाउँमा, के गर्नु। त्यही हो साथीहरू, अब हामीले कोदो रोपेको चाहिँ हेर्दै गर्नु होला है त। टिलिङ टिलिङ हाम्रोतिर चाहिँ, हाम्रो गाउँमा चाहिँ धाराबाट पनि दुध आउँछ। यस्तो मिठो हुन्छ हाम्रो गाउँको पानी खानुभयो भने तपाईँ गाउँ छोड्नै मान्नुहुन्न होला। तपाईँहरू।
अस्तिको पहिरो चाहिँ पर।
पहिरो होइन, म मैरो हो, मैरो। यो कुरा चाहिँ हामीले हिजो फिनिस गऱ्यौँ साथीहरू, यो माथिदेखि। आज चाहिँ यो गरा छ, पानी आइरहेछ बिजोगले, इस्या छ फुल, सयपत्री फुल। यो चाहिँ पछि तिहारको लागि यो पनि रोप्नुपर्छ डिल डिलमा साथीहरू। हिजो चाहिँ यति अलिकति रोपेको छ, पर पनि टक्कसँगले प्लास्टिक चाहिँ यहाँ राख्नु पर्ला। फुल फुलेको, फुल फुलेर पयाले भयो ट्रिक ट्रिक। पुरा हिलै हिलो छ है। हिजो चाहिँ रोपाइभरिलाई एउटै लुगा ओढ्ने हो क्या 2-3 दिनसम्म, नत्र त एक दिन गरेर त कामै छैन।
यस्तो छ, माटो यस्तो छ नि, कसरी जिलो हान्नु?
ल्या बिजोग छ, चिम्टे माटो छ यो त अलिक उयो माथितिर झन् रोप्दा पनि प्यात्ता प्यात्ताको। ओके साथीहरू, हेर्दै गर्नु होला है त। अब म चाहिँ टकटकसँगले रोप्छु। चप्याक चप्याक खन्ने। ओके, ज्यान दुखेर ज्यान सुकेर लौरी भयो भन्दा पनि ज्यान दुखेर लौरी भयो है। Okay, okay.
हाम्रो चाहिँ आज पनि यहाँ फेरि कोदो रोपाइ हुँदैछ गाइसहरू। आज चाहिँ अन्तिम हुन्छ कि भन्ने सोच लिएर आएको, तर यो जोस जाँगर यो कोदाली समाएर यो हिलोले च्याप्पै कोदाली समाउँदा त नसकिने रहेछ हौ। पर परसम्म छ गाइसहरू। यो गरा छ, यो सकियो भने चाहिँ यसपालि हाम्रो दुई ठाउँ सक्छौँ। अझै अर्को ठाउँ पनि छ, तिन ठाउँ छ हाम्रो कोदो रोपाइ यसपालि। यहाँ रोपार दुईजना यसपालिको हाम्रो घरको मेन सिपाहीहरू यहाँ दुई बहिनी ड्याङ्का ड्याङ रोपिरहन्छन्। म चाहिँ कोदाली खनाइमा हो ड्याङ्का ड्याङ। मेरो कोदाली पनि खन्दिनँ होला, ज्यानहरू घटाउँ भनेर, ज्यान घटाउनकै लागि भए पनि खनेको। ए पसिना वाल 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 तुरुरु नै झर्छ। ज्यान घटे पो ज्यान त, ज्यान त झन् फुल्दै आउँछ हौ, यत्रो यत्रो भुँडीहरू फुल्छ र सास बढेर।
ज्यान घटाउनु लगाएको, झन् त मासु खाएको छ, घट्छ।
त्यो त डाइट भयो त, त्यो डाइट बिना फ्याट फेरि हुँदैन। त्यो खाइएन भने त्यहाँ खन्नु सकिँदैन त।
खाएको छ, अन्डा खाएको छ, गर्छ ज्यान।
मासुले ज्यान लाग्दैन के?
तागत त दिन्छ नि त।
हो, त्यही खन्नुलाई त तागत चाहिन्छ त। फेरि मेरो जिलाउ चाहिँ गुच्चा खेल्ने जस्तै छ नि त फेरि बब्बाल।
साटो भयो कि
मेरो पनि तर्सेर
तल्लो नै झरेको छु भनेको पो।
अलिक छिटो छिटो भयो।
छिटो खन्नु
झन्झनै सकिन्छ क्या, तर आँखाले भ्याउँदैन यार, मकै भारी पर छ।
साथीहरू हेर्नु न, यस्तो राम्रो मौसम भइरहेछ। आमा, म त त्यो बादल माथि माथि बुरुक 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 उड्न मन लाग्यो है, उड्न मन लाग्यो। यस्तो राम्रो मौसम, के गर्नु साथीहरू। म चाहिँ यहाँ पान लिन आएको कि, अनि म तपाईँहरूलाई चाहिँ यहाँ निङ्रो देखाउँछु कि यस्तो राम्रो राम्रो निङ्रो पलाइरहेको छैन यहाँ, हेर्नु न। आमा, हेर्नु त निङ्रो, मैले ऊ तलतिर पनि देखिरहेको छु, भरे टिपेर लान्छु कि। ऊ यतातिर पनि छ। अनि यहाँ चाहिँ हाम्रो नस्पाती हेर्नु न, यति धेरै फलिरहेछ कि आमामा, यस्तो बाक्लो छ है। त्यो पल्लो रुखमा त्यस्तै छ, हेर्नु न। हेर्नु त आमामा, राम्रो कति छ कति छ यहाँ साथीहरू। यस्तो राम्रो मौसम, पर छ हाम्रो घर। यो पानी चाहिँ बन्द नहुने छ, धारा बिग्रेको रहेछ। अब म चाहिँ पानी लगेर जान्छु। तर मलाई यो मौसम देख्दा चाहिँ के यस्तो मजा, घुम्नु कहीँ जानु पर्दैन, यहीँदेखि हेरे पुग्छ जस्तो छ। यता पनि नस्पाती छ, नस्पाती नस्पाती। वाह साथीहरू, अब चाहिँ हामी खाजा खान्छौँ है त साथीहरू। मैले चाहिँ चिसो मिनरल वाटर म त खाना कटर भनेर बोकेर लाँदैछु। कपाल यस्तो अगाडि अगाडि गरी दुःख दिएर हिजो नुहाएको जसो तसो 2 वर्ष पछाडि। यहाँ चाहिँ चिम्टी छ, सबै फोहोर भइगयो अझै। त्यही हो साथीहरू, अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। हाम्रो खाजा चाहिँ के छ अब हेर्नु होला है त।
अब चाहिँ हामी खाजा खान लागिसक्यौँ, तर मैले अन्डा चाहिँ खाइसकेँ यहाँ।
तिनवटा उडाइसक्नु भएछ।
तिनवटा खाइसकेको छ।
लोकल अन्डा चाहिँ तिनवटा, तिनवटा अन्डा बजाएर चाहिँ भर्खर खाजा भन्ने मान्छेहरू।
तिनवटा बिस्कुट।
अनि मम्मी र मेरो मात्र दुईवटा दुईवटा, तिनवटा आफूलाई चाहिँ ज्यानै सक्दैन, तिनवटा लिएपछि।
अब खन्नु पर्ने छ।
के बिस्कुट हो यो? बिस्कुट चाहिँ हामी खाने भनेकै
माडे बिस्कुट माडे
हुन्छ, डाइजेस्टिभ बिस्कुट। कति पात हुँदो रहेछ?
9 पात हुँदो रहेछ।
सो स्याड। मौसम देखेको, वाह, कति छिटो अब हेरेर बस्नु होला। यो लोकल पोथी चाहिँ फुलेको अन्डा। देखिन। यहाँ छ कोदोको च्याङ, प्योर कोदोको च्याङ। म पनि छ रहेछ त, अनि म पनि खान्छु।
यहाँनिर हाम्रो सुटुनी यहाँनिर सखरखण्डमा रोपाइ हुँदैछ गाइसहरू। अलिअलि रहेछ उसको झ्याल, उसको बोटहरू रहेछ। यहाँ कोदो रोप्दा रोप्दै अनि यता रोपिसकेको छौँ, एक ऊ एक ऊ, यता एक ऊ, त्यहाँ माथि छ एक ऊ पुग्ने, तिन ऊ रोप्ने, तिन ठाउँ रोप्नु पर्ने छ गाइसहरू।
एक उ एक उ भन्दा जस्तो एक भुम भन्छ।
के अरे पछि यो चाहिँ दुधसँग खाँदा मिठो हुँदैन। पुस माघमा, पुस माघको जाडोमा मङ्सिरदेखि खानु सुरु हुन्छ। त्यही पनि पुस माघको जाडोमा चाहिँ दुधसँग एकदम मिठो हुन्छ है गाइसहरू। तर
यस्तो राम्रो मौसम भइरहन्छ। आमामामा, वाह वाह साथीहरू, वाह। हेर्नु न पुरै मौसम त कति राम्रो हो। हेट।
हामीले चाहिँ गाइसहरू कति स्पिड रोप्दा पनि रोप्नु सकेनौँ। भोलि रह्यो, भोलि बिहान चाहिँ सक्छौँ होला गाइसहरू। यहाँ पुरासम्म छ गाइसहरू लगभग। यहाँ सुगेले चाहिँ ए रोपेको रोपेको छन् है, रात रात पऱ्यो म चाहिँ।
बिउ खाली थिएको भए, बिउ खाली सक्यो होला, अलिकति सक्दिनँ थियो।
बिउ खालेको भए चाहिँ सकिन्थ्यो होला सायद।
यो बिउ पनि हेर्दा थोरै जस्तो देखिने छ, यस्तो ठुलो पर पर पल्लो छेउदेखि बिउ उफ्रिन्छ होला भनेर हामीले चाहिँ
यो पल्लो घरको उतापट्टिबाट लिएको गाइसहरू हामीले चाहिँ। तिम्रो स्पिड यति नै हो,
छैन। यहाँ पाता दुखेर यस्तो भइसक्यो पाता। यो कुन मन्ट धान रोप्नु थालेकै 10-12 दिन भइसक्यो।
म तिमीलाई लोकल कुखुरा खुवाउँछु,
अझै बाँकी कति, अझै उतापट्टि कति दिन लाग्छ?
लोकल कुखुरा खुवाउँछु तिमीलाई।
उता पनि धेरै नै पो छ त।
4 दिन जति लाग्छ होला, उता पनि 4 दिन लाग्छ होला।
अनि कसरी बाँच्न सक्नु हामी?
फेरि कदो रोपिसके बित्तिकै कदो गोडै हुन्छ फेरि। अनि कदो कहाँ कदो गोडाइ हुँदैन नि, कदो गोडाइ सँगसँगै मकै पाक्छ, मकै निकाल्नुपर्छ।
काम त कोही सक्दैन सकिँदैन।
मकै निकाल्यो, खोसेल्यो, मिलायो, अनि फेरि ढोर त्यसको यो टुप्पोहरू काट्यो, अनि फेरि कोदो गोडाइ, कोदो गोडाइसकेपछि त फेरि आउँछ है। ए लै लै, अब यी के गरायो,
काम भन्ने कुरा नि सकिँदा कहिल्यै सकिँदैन अरे के।
काम भने चाहिँ सक्दैन रे गाइसहरू।
जब मरेर हाम्रो काम गरिन्छ नि त्यो पछाडि मात्र सक्छ भन्छ नि, हो कि होइन हौ?
मरेपछि त सकिगयो नि कुरै खतम खलास।
मरेर पनि काम गरेपछि मात्र सकिन्छ अरे।
त्यो त मान्छे काम पसिसक्यो त।
मान्छेको काम होइन, आफ्नो काम। झ्याउकुरी के के गर्यो,
छिटो रोप है, रात भएर अहिले म बत्ती बालिदिन्छु है टर्च। यस्तै हो गाइसहरू, आफ्नो रोप्दा खुसी हुन्छ भन्छन् क्या, खोइ के यस्तै हो खुसी।
खुसी होइन झन् आफ्नोमा पो गाह्रो, अरूको जानु सजिलो।
आफ्नो गाह्रो
यसो खाजा खायो के गर्यो अलिक टाइम त्यहाँ अलिक होइन, खाजा खायो एक सरे दुई सरे गर्दा नि 2 घन्टा त जान्छ, 2 घन्टा जस्तो त।
अरूकोमा भने अहिले घरतिर हिँडिसकिन्थ्यो होला।
अनि धेरै मान्छेमा के गफ के गफ गर्दा अलिकति पीडा पनि कम हुन्छ। आफ्नोमा त खाजा खायो 5 मिनट दिएको छ दिएको छ हौ। कुनै खेर त खाजा भुजा पनि नाक डिपो हान्नुपर्छ।
पानी पऱ्यो भने चाहिँ फेरि घर जानु चाहिँ सजिलो।
पानी पनि पर्दैन र पो त, खोइ आफ्नै मेलो हो, के गर्नु र।
छिटो रोप है,
भिडियो पनि छोटो छोटो भइराखेको छ हौ नि।
खतरा खतरा पो रोप्यो त हौ छिनिनीका।
नि है
यो ठाडो ठाडो रोप्दा हुँदैन कोदो, किन छड्के?
कुन अब छर्के होस् कि टर्के होस् जस्तो भए पनि फल्छ कि। अहिले रात परेको बेला हल्ला बङ लामखुट्टेले खाएर यहाँ कति फल्छु अब।
धान चाहिँ ठाडो ठाडो रोप्नु पर्ने रहेछ। म चाहिँ थाहा नभएर ए बाङ्गे बाङ्गे रोपिरहेको छु भरे त झनै ड्यामका खाएँ ड्यामका।
मलाई त धान रोप्नु खासै आउँदैन त, खेतमा काम गर्नै आउँदैन, त्यही भएर अस्ति पहिलोचोटि काम गरेको धान ड्यामका खाएँ,
कसले झन् ड्याम काट्थे?
छर्के छर्के रोप्दै थिएँ। त्यस्तो हो, त्यस्तो हो धान रोप्ने मान्छे भनेर धानै ड्यामका। ऐ छिटो रोप है छिटो, तिम्रो स्पिड म हेर्दैछु, म सेकेन्ड सेकेन्डमा रोप्नुपर्छ।
छ्या, यत्तिकै
1 2 3 4 5 6 7 8 9 10 11 यतिको हुनु पऱ्यो। खै त कसै कसैको चाहिँ 1 2 3 4 5 6 7 8 यतिकै जाँदो रहेछ। यो पनि हात चलाउने बानी होला गाइजहरू। मेरो चाहिँ 1
ए सुरुवात यस्तो।
2 यस्तरी। अनि त्यो बिग्रेको त फाल्नु पऱ्यो नि त। यो बिउ पनि गाइजहरू कुनै फल्ने कुनै नफल्ने हुन्छ नि त। म चाहिँ सानो बच्चादेखि थाहा पाइदिन्छु नि त कोदो कुन कुन फल्छ कुन फल्छ।
म चाहिँ थाहा भयो नि।
किन यो टकटकै हिँडेको त है। अब बत्ती बाल्ने बेला भयो, बत्ती बालिदिउँ।
तराई हिमाल पहाड तराई कोही छैन पराई टिस्यु टिस्यु। साथीहरू, आज चाहिँ हामीले सक्ने निर्णय गरेको थियौँ, सक्छौँ होला भनेर ठुलो आश बोकेर आएको थियौँ, तर हामी निराशा भएर जानु पर्यो। ओह, झ्याउकुरीले पनि जाऊ जाऊ भन्दैछ। अनि त्यही हो साथीहरू, भिडियो चाहिँ धेरै लामो लामो छैन, छोटो छोटो छ। तपाईँहरूलाई हेर्नु पनि एकदम मजा हुन्छ। छोटो लामो त अल्छी लाग्छ होला, जुम्ला कनाउनुहुन्छ होला, कपालहरू कनाउनुहुन्छ होला। अनि बादल हेर्नु न यस्तो भइरहेको कि हाम्रो गाउँमा चाहिँ बादल।
यस्तरी मिलेर बसेको छ है।
अब उता पनि आउँदैछ हौ बादल माथितिर।
यस्तो यो चाहिँ एकदमै हो। लु अनि।
त्यही हो साथीहरू, अलिक सन्चो पनि छैन हामीलाई, सबैजना बिरामी बिरामी छौँ, के गर्नु, त्यस्तै त हो होइन, मान्छेको शरीर सबैलाई नै बिराम परिने नै रहेछ। अनि यो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले म गाउँलेलाई माया सपोर्ट गर्नुहोला, सबैजनाले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ यति भन्दै म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई गाइस, फेरि भेटौँला। टिउ टिउ।